ए अनि साथीभाइ, लास्टमा हात सात पनि धोइसक्यो। मैले म्याडम म्याडम भनेर जिस्काउँछु, सबैलाई नै म्याडम भन्ने गर्छु, प्रायः जस्तो आफ्नो रिलेटिभहरूलाई, दिदीबहिनीहरूलाई। अन्यथा चाहिँ नलिनुहोस् है ल। म्याडम भनेर त्यो फर्किएर त्यस्तो भन्नु खोजेको होइन। तपाईँले जे भन्नु पाउनुहुन्छ, छोरी, दिदी, बुहारी जे भन्नुहुन्छ सबैको त्यही। ल फेरि पनि हेलो अनि नमस्ते सबैमा। फिलहाल चाहिँ म दिल्लीमै छु। आज फेरि तपाईँहरू समक्ष मुकबाङ भिडियो लिएर आएको छु। मसँग छ आज तपाईँको एक पोच चिकन, चिकन लेग पिस दुईवटा छ, अनि मासुहरू पनि एकदम बेसी छ, ग्रेभी छ हो, खाना छ। अनि यहाँ छ तपाईँको यो हो निम्बु, सलादहरू छ, खोर्सानी, प्याज, टमाटर छ। अनि एउटा कुरो, तपाईँहरू सायद यो एउटा थाल देखेर कन्फ्युज हुनुहुँदै होला। कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ कन्फ्युज नहुनुहोस्। तपाईँलाई म भनिबस्थेँ, खानासाना स्पिड खाएर हस्पिटल जानुपर्छ, हस्पिटल गएर आउनुपर्छ भनेर यत्रो समयदेखिको प्रतीक्षा गरिरहेको थियो, हस्पिटलको चक्कर लागिरहेको थियो। एउटा गुड न्युज चाहिँ के छ भनेदेखि हामी माझ जो हस्पिटलमा थियो ऊ मान्छे उसको डिस्चार्ज भइसकेको छ। उसकै लागि यहाँ दिल्लीमा यत्रो महिनादेखिको बसिरहेको छु हजुरहरू समक्ष। उसकै कारणले गर्दाखेरि टाइम पास यसो भिडियो बनाउने कोसिस गरिरहेको थिएँ। उसको हिजो डिस्चार्ज भइसकेको छ र ऊ हामीसँग छ। उसले पनि एकदमै बेसी इच्छा गरिरहेछ, मुकब्याङ भिडियो गर्छु, मुकबाङ भिडियो गर्छु भनेर। त्यही भएर ढिलो नगरिकन तपाईँहरू समक्ष बिमारीलाई लिएर आउँदैछु। उहाँलाई पनि स्वागत गर्नुहोस् है त। ल ल म्याडम, हामी माझमा आइसकेको छ है। तपाईँहरूको सबैको बुहारी, कसैको भाउजू।
नमस्ते सबैजनालाई।
म्याडम पनि आइसकेको छ। म्याडमले पनि आज खाना ट्राई गर्छु भन्दैछ। यसो हेर्नुहोस् है त, अन्डाको एक पोच छ। बेसी ढिलो नगरिकन खाएर बताउने छु है त के कस्तो हुन्छ। फर्स्टमा चाहिँ हामी एक पोच, तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन पनि, जाडोमा छ, एक पोचदेखिको खान्छौँ है त। ल ल म्याडम, हात त धोएर आएको होला, धोएको छैन भने पनि खाइसकेर धुनु अहिले। के एकै वान बाइट है। ल ल खाए साथीभाइ। वाह, फर्स्टमै फेल। पानी। साथीभाइ, स्पिकरको पनि ब्याट्री सकेछ, चार्ज थिएन रहेछ, थाहै भएन। एनिवे, भात खान्छौँ। चिकन लेग पिस पनि यति बिङ्गा छ, मासु पनि यति बिङ्गा छ। हेर्नुहोस् है त ल, कसले स्पिड खाने।
मुकबाङ भनिकन त।
ल बिमारी म्याडम है, उहाँकै हो हिजो अपरेसन भएर आएको। यस्तो साइडमा ट्युमर छ, त्यही हात देखाइरहेछ जुन हातमा अपरेसन भएको। ल खायो साथीभाइ। यिनीहरूले सक्दैन च्यालेन्ज गर्नु। यसलाई के भन्छ थाहा छ साथीभाइ? निम्बु। एकैछिन खाना देखेर चाहिँ यसलाई के भन्छ साथीभाइ थाहा छ? कमेन्ट गर्नुहोस् है त। त्यस्तो जाडोमा त्यस्तो अमिलो हेर्नुहोस् है, यसरी खानुपर्छ ल। खतम।
इन्डियन युट्युबर के भन्छ त्यो चिकन लेग पिस के अरे चिकन लेग पिसलाई पनि च्यालेन्ज है मेरोबाट। त्यो कान्दा भन्दा च्यालेन्ज आएर कुकुर चाहिँ होइन ल। एकै बाइटमा शेष। खोर्सानी हामी सक्छ यो च्यालेन्ज गर्नु।
साँच्ची एकैचोटि चाहिँ होइन।
अनि भुँडी बोलेर। खाना खाइछ।
मैले खाइसकेँ। ल अब च्यालेन्ज गरौँ।
यो सुट्टा खान्छ साथीभाइ। डल्ले कुखुराको च्यालेन्ज कसलाई गर्नु छ आउनुहोस् है साथीभाइ, मसँग गरौँ। यो पनि खानुलाई हो म्याडम।
मन पर्दैन। अलिक आस्ते खानु न।
आमाले स्पिड खानु भनेको। यसलाई चाहिँ यसरी खाने मान्छे चाहिँ खाने है निम्बु चाहिँ। हाम्रो प्यारो दाजु भित्र जानुभयो, नाम त भन्नु पनि मन लागेन। उहाँले एकदमै मिठो मन पराउनुहुन्थ्यो यो निम्बुलाई चाहिँ।
अम्बो।
पिरो भयो। Leg piece. Next भिडियोमा म्याडमलाई ल्याउनु कि नल्याउनु कमेन्ट गर्नुहोस् है साथीभाइ। तपाईँहरू कमेन्ट आयो भनेदेखि रिजेक्ट भइहाल्छ। खाना अलिक खाने? अस्तिको भिडियो दामी भएको छ साथीभाइ, हेर्नु भएको छैन भने चाहिँ म योपालि चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। लाइक चाहिँ कम्ती छ, भ्युज चाहिँ राम्रो छ।
यसरी नै सपोर्ट गर्दै जानु।
के गर्नु रे? ढिलो आयो, कत्रो आयो। पारो ल्याएँ साथीभाइ। सानो त होइन रहेछ त्यो पिस। बाँडीचुँडी गरेर खानुपर्छ साथीभाइ। एक्लै खायो भने फेरि होइन दोष कसले त ठटायो भने फेरि तैँले मात्रै खाइस् भिडियो बनाउने चक्करले भनेर फेरि बेलुका। Excuse me. अगाडि क्या हो साथीभाइ। ल साथीभाइ, भात र मासु चाहिँ खतम भयो। यो चाहिँ तपाईँहरू खानुहोस्, तपाईँहरूको लागि आजको गिफ्ट। जसले लास्टसम्म हेऱ्यो लाइक चाहिँ गर्नुहोस्,
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोस् च्यानलमा।
नगर्नु।
नगर्नु।
भन्दा नि त अस्तिको भिडियोबाट 6जना सब्सक्राइबरहरू बढेछ साथीभाइ, राम्रो हो, खुसी लाग्यो। धन्यवाद सबैलाई जो जसले गर्नुभयो अस्तिको भिडियोबाट जो जो आउनु भएको छ।
नेक्स्ट भिडियो कुन चाहिँ टपिकमा ल्याउनु, कुन चाहिँ खाना खानु, कम्पेयर भिडियो गर्नु कि के गर्नु कि, यसो सजेस्ट गर्नुहोस् है त ल। आजलाई भने चाहिँ है म्याडमलाई पनि लिएर आएको छु हस्पिटलबाट फाइनली। अब चाँडै नै उहाँ पनि गाउँ जान्छ, त्यसपछि गाउँले भिडियो गुन्द्रुक खाएको, आलु खाएको, खोर्सानी खाएको, प्याज खाएको, मुन्टा खाएको, सिमल खाएको, फर्सी खाएको, इस्कुस सबै लिएर आउँछ।
मुन्टा खाएको,
आजलाई चाहिँ बाई।